हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामीले अभ्यास 10.1.3 चाहिँ गरिसक्यौँ है। त्यसमा भएका सम्पूर्ण प्रश्नहरू गऱ्यौँ। त्यसमा पनि मैले इक्जाम स्टाइल क्वेसन चाहिँ गराएन, किन भन्दाखेरि फाइनल इक्जाममा चाहिँ है, फाइनल इक्जाममा चाहिँ यहाँ त्यो अभ्यासबाट पनि सोध्दैन है। अब सोधेको छैन, बाइचान्स सोधिहाले पनि त्यसमा भएका केही प्रश्नहरू तीन जो गति गरेका छौँ हामीहरूले, त्यति गर्नुहोला, भइहाल्छ है। आज चाहिँ फेरि फरक किसिमको खण्डीकरण गर्न गइरहेका छौँ है। अब ax square plus bx plus c स्वरूपका अभिव्यञ्जकहरूको खण्डीकरण गर्न सिकिरहेछौँ आज चाहिँ है। यो चाहिँ अभ्यास 10.1.4 अर्को अभ्यास हो है। अब सबभन्दा पहिला अब हेर्नुहोस् त, यहाँ त यस्तो त छैन, पी बराबर लेखेको छ, एस बराबर लेखेको छ, यो के होला भन्ने लागेको होला है। सबभन्दा पहिला हामीले यस्तो प्रकारको खण्डीकरण गर्नका लागि हामीले गुणनखण्ड बनाउन जान्नुपर्छ। गुणनखण्ड भनेको गुणन गरेर निकाल्ने। जस्तै पी बराबर 2 निकालो भने पी भनेको प्रडक्ट, प्रडक्ट भनेको गुणन, गुणन गरेर 2 निकाल। अब कति कतिलाई गुणन गरेर, कुन कुन सङ्ख्या गुणन गरेर 2 आउँछ भन्न खोज्या। यस्ता गुणनखण्डहरू बनाउन हामीहरूले गुणन गरेर जान्नुपर्छ। र यहाँनिर योगफल देख्नुभयो होला, यहाँनिर योगफल भनेको छ है। योगफल भनेको जोड्नु, जोडेर गुणनखण्डहरू सबभन्दा पहिला गुणनखण्ड बनाउने गुणन गरेर, त्यसपछि हामीले ती गुणनखण्डहरूलाई जोडेर यो बिचवाला चाहिँ निकाल्नुपर्छ। जस्तै यहाँनिर बी छ नि, बी 3 हुनसक्छ, 4 हुनसक्छ, जे पनि हुनसक्छ, -3 हुनसक्छ। जोडेर अथवा घटाएर चाहिँ अहिले योगफल छ, अहिले हामी अन्तर पनि सिकाउँला यसमा है। त्यसैले यहाँनिर जोडेर या घटाएर चाहिँ निकाल्नुपर्छ बिचवाला यो बी चाहिँ है। त्यसैले हामीले यी गुणनखण्ड बनाएर गुणनखण्डलाई जोड्ने अथवा घटाउने चाहिँ हामीले यहाँनिर सिक्नुपर्छ। त्यसैले यो प्रश्न नम्बर 1 र प्रश्न नम्बर 2 चाहिँ गुणनखण्ड बनाउने र जोड्ने र घटाउने सम्बन्धी छ। पहिला यो सिकौँ, त्यसपछि बल्ल यो प्रकारको हामी खण्डीकरण गर्न चाहिँ 3 नम्बरबाट गर्छौँ है। 1 र 2 चाहिँ गुणनखण्ड बनाउने र जोड्ने र घटाउने यति चाहिँ सिक्छौँ है। अब हेर्नुहोस् त, 1 नम्बरमा के भनेको छ, दुई सङ्ख्या पत्ता लगाउनुहोस् भने दुईवटा सङ्ख्या पत्ता लगाउनुहोस् जसको गुणनफल पी र योगफल एस छ। अब पी र एस के छ त, कमा हेर्नुहोस् त, पी बराबर 2, गुणनफल चाहिँ 2 हुनु पर्यो र यसको जोड चाहिँ 3 हुनु पर्यो। त्यस्ता दुईवटा सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, मैले यहाँ पी बराबर कति लेखेँ, 2 लेखेँ है। पी बराबर 2 छ भनेपछि अब हेर्नुहोस् त, गुणनफलहरू है, यसका गुणनफल हामीले निकाल्नु पर्यो। पी किन लेख्यौँ भने गुणनफललाई प्रोडक्ट भनिन्छ, त्यसैले चाहिँ पी लेखेको है। अब कतिले गुणन गरेर, एकले दुईलाई गुणन गरेर 2 आउँछ, ठिकै छ। त्यसपछि अरू कसैले गुणन गरेर आउँछ त आउँदैन है। त्यसैले एकले दुईलाई गुणन गर्यो भने मात्रै 2 आउँछ। त्यसैले एउटा गुणनखण्ड यति मात्रै भयो यसको, अर्थात् गुणनफल यति नै भयो। अब योगफललाई सम भन्छन्, त्यसैले यहाँनिर एस लेख्या हो है। अब हेर्नुहोस् त, अरू यो गुणनखण्ड आएपछि हामीले केही गर्ने होइन। गुणनखण्ड अथवा गुणनफल निकालिसकेपछि यो हेर्नुहोस् त, यसमा यो यहाँनिर प्लस चिन्ह हटाएर 2मा प्लस लेखेर 1 लेख्ने, 2 प्लस 1 लेख्ने। हेर्नुहोस् त, 2 प्लस 1, 2 प्लस 1 यहीँनिर लेख्ने, 2 प्लस 1 कति भयो, 3। हेर्नुहोस्, गुणनफल दुईले एकलाई गुणन गर्दा कति भयो, दुईले एकलाई गुणन गर्दा कति हुन्छ, 2 नै हुन्छ। गुणनफल 2 आइहाल्यो। र जोड चाहिँ मेन हामीले जोड हेर्ने हो, जोड 3 आइहाल्यो। आयो आएन? हेर्नुहोस् त, जोड चाहिँ कति आयो, अर्थात् योगफल चाहिँ कति आयो हाम्रो, 3 आइसक्यो। भनेपछि कसले गर्दा गुणनफल 2 र योगफल चाहिँ 3 आइरहेछ, 1 र 2ले गर्दा, 1 र 2 गुणन गर्दा 2 आइरहेछ, कुरो मिल्यो। र यो 2 र 1 जोड्दाखेरि 3 पनि आइरहेछ, यस बराबर 3 पनि आइरहेछ। भनेपछि यहाँनिर हामीलाई आवश्यक पर्ने दुईवटा सङ्ख्या के रहेछन्, 1 र 2, 1 र 2 रहेछन्। किन 1 र 2ले गुणन गर्दा 2 आइरहेछ, यो निकाल्नु पर्ने। 1 र 2लाई हामीले जोड्दाखेरि 3 आइरहेछ, यही त हामीले निकाल्नु पर्ने हो। त्यसैले आवश्यक सङ्ख्या चाहिँ 1 र 2 हुन् भनेर यसरी हामीले जान्नुपर्छ। अब खमा पनि हेर्नुहोस् त, पी बराबर 3 छ, पी बराबर 3 लेखेँ। अब यो चाहिँ हामीले यसका गुणन पी बराबर 3 चाहिँ गुणनफलमा कतिले गुणन गरेर आउँछ, एकले गुणन गरेर मात्रै आउँछ, 1 गुणा 3 हुन्छ है। 3 चाहिँ एकले गुणन गरेर मात्रै आउँछ, अरूले गुणन गरेर आउँदैन। अब हेर्नुहोस्, यो आइसकेपछि यसमा यो जोड्ने हो, 3मा 1 जोड्ने, 3मा 1 जोड्दा कति आयो, 4, यस बराबर 4 निकाल्नु पर्ने हो। ठिक छ, आयो। भनेपछि के चाहिँ भयो आवश्यक सङ्ख्या भन्दाखेरि 3 र 1, अर्थात् 1 र 3 मात्रै भयो। किन 1 र 3ले गुणन गर्दा 3 आइरहेछ, यो निकाल्नुपर्ने।
है। र 3 र 1 जोड्दाखेरि 4 आइरहेछ। रोल चाहिँ कसले खेलिरहेछ? 1 र 3 खेलिरहेछ। त्यसैले 1 र 3 चाहिँ के हो? आवश्यक सङ्ख्या हुन् है। गमा हेर्नुहोस् त, पी बराबर 8, एस बराबर 6। अब हेर्नुहोस्, पी बराबर 8 भनेको 8 का गुणनखण्डहरू बनाउने, कसरी बनाउने? गुणन गरेर है। 8 निकाल्ने, 1ले 8लाई गुणन गर्दा 8 आउँछ, 2ले पनि 4लाई गुणन गर्दा 8 आउँछ। अब 3ले गर्दा आउँदैन, 4ले गर्दा आउँदैन, 5ले गर्दा पनि आउँदैन, अब अरू त आउने कुरा भएन। अब हेर्नुहोस् त, त्यसपछि 8मा 1 जोड्ने यहाँनिर योगफलमा छ है। 8मा 1 जोड्दा कति भयो? 9 भयो। हामीलाई त योगफल 9 चाहियो होइन, योगफल त 6 चाहियो हो। 4मा 2 जोड्ने, 4मा 2 जोड्दा 6 आयो, हो आइसक्यो यहाँनिर। 4मा 2 जोड्दा 6 आयो भनेपछि यही हो। भनेपछि हेर्नुहोस् त, योसित जोडेका 2 र 4, 2 र 4 भनेपछि आवश्यक सङ्ख्याहरू के हुन्? 2 र 4 हुन्। सिधा सिधा यसरी बुझ्नुपर्छ है, सजिलो हुन्छ। अब घमा हेर्नुहोस् त, पी बराबर 15, एस बराबर 8 छ। अब पी बराबर 15लाई कसरी लेख्न सकिन्छ? 1ले गुणन गर्दा पनि 15 आउँछ, 2ले गुणन गर्दा आउँदै आउँदैन, गर्नु होला होइन। 3ले गुणन गर्दा आउँछ, 3ले 5 चोटि गुणन गर्दा 15 आउँछ है। 15 निकाल्ने त हाम्रो उद्देश्य है यहाँनिर गुणनफल भनेको। अब 4ले गर्दा आउँदैन, 5ले गर्दा लेखिसक्यो, 5 गुणा 3, 5ले लेख्नु परेन। 6 7 8 कसैले गुणन गर्दा पनि अब 15 आउँदैन। अब हाम्रो जोड्ने काम, 15मा 1 जोड्दा 16 भयो, 16 त ल्याउनु होइन हामीले। अब 5मा 3 जोड्दा कति भयो हेर्नुहोस्, 5मा 3 जोड्दा 8, 8 त एस बराबर 8 ल्याउनु थियो। त्यसैले हेर्नुहोस् त, योसित जोडिएका के छन्? 5 र 3, 5 र 3 भनेपछि 5 र 3 चाहिँ गुणनखण्ड हुन्। बुझ्नुभयो? यसरी यहीँनिर हेर्दा पनि भइहाल्यो, यो 3 र 5 या 5 र 3 है। हाम्रा चाहिँ आवश्यक सङ्ख्याहरू चाहिँ के हुन्? 5 र 3 र 5 हुन्। यसरी चाहिँ बुझ्नु पर्यो है। अब गमा पनि हेर्नुहोस् त, पी बराबर कति छ यहाँनिर? 10, एस बराबर 7 छ है। अब 10 ल्याउने हो, 10 ल्याउनलाई 1ले गुणन गरेर आउँछ, 1 गुणा 10 10 हुन्छ। अब 2 गुणा 5 भने 10 हुन्छ, 3ले 4ले 5ले, 5ले त यहाँ भइसकेको छ, 6ले कसैले गुणन गर्दा पनि 10 आउँदैन, यति चाहिँ भयो। अब 10मा 1 जोड्ने, 10मा 1 जोड्दा 11 हुन्छ, हामीले त ल्याउनु पर्ने 7 हो। अब 5मा 2 जोड्ने, 5मा 2 जोड्दा 7 हो, 7 ल्याउनु पर्ने हो। अब गुणन के भन्छ, आवश्यक सङ्ख्याहरू के भयो त? 5, 2 र 5 भयो, 2 र 5, किन 2 र 5 जोडेर 7 आइरहेछ। बुझ्नुभयो होला? जुन जोडेर यहाँ भनेको छ, जुन जुन जोडेर आउँछ त्यो भनेको होला, त्यही नै चाहिँ आवश्यक सङ्ख्या हुन्छन्। ठिक छ, 2 र 5, बुझ्नुभयो होला है। अब चमा हेर्नुहोस् त, पी बराबर 20 र एस बराबर 9 छ। अब पी बराबर यहाँ 20 लेख्यौँ है। अब 20 भन्नाले कतिले गुणन गरेर आउँछ? 20, 1ले गुणन गरेर आउँछ 20, 1 गुणा 20 20 हुन्छ। 2ले गुणन गरेर पनि आउँछ, 2 गुणा 10 20 हुन्छ। 3ले गुणन गरेर आउँदैन, 4ले गुणन गरेर आउँछ, 4 गुणा 5 चाहिँ 20 हुन्छ, 4 पञ्चे 20 हुन्छ नि। अब 5ले गुणन गर्दा आउँछ, त्यसरी लेखिसक्यौँ, यो 5 गुणा 4 लेखिसक्यौँ। 6 7 8 9 10ले गुणन गर्दा चाहिँ आउँछ है, 10 गुणा 2, अरूले गुणन गर्दा आउँदैन है। अब त्यसपछि अरूले गुणन गर्दा पनि आउँदैन है। अब हेर्नुहोस् त, जोड्ने, 20मा 1 जोड्दा 21, 21 त हामीले ल्याउनु होइन, जोडेर 9 ल्याउनु हो। 10मा 2 जोड्दा 12 हुन्छ, यहाँ 10मा 2 जोड्दा यो पनि ल्याउनु होइन। अब 5मा 4 जोड्दा, 5मा 4 जोड्दा 9 आउँछ, 9 चाहिँ हामीले ल्याउनु पर्ने हो। त्यसैले यो हेर्नु 5 र 4 अर्थात् 4 र 5 चाहिँ आवश्यक सङ्ख्याहरू हुन्। बुझ्नुभयो होला है, सजिलो छ, अप्ठ्यारा खालका छैनन् है यी प्रश्नहरू चाहिँ। अब यहाँ हेर्नुहोस् त, 6मा पी बराबर 45 छ, एस बराबर 18 छ। पी बराबर 45 लेखेँ। अब 45लाई निकाल्ने गुणन गरेर, 1ले गुणन गरेर आउँछ एउटा त सिधा सिधा भइहाल्यो, अर्को 2ले गुणन गरेर आउने कुरा भएन, 3ले गुणन गरेर, 3ले 15लाई गुणन गरेर 45 आउँछ, 4ले गुणन गरेर आउँदैन, 5ले गुणन गरेर आउँछ, 5 गुणा 9 हुन्छ। यतिले गुणन गरेर आउने, अरूले गुणन गरेर आउँदैन। अब जोड्ने, 45मा 1 जोड्दा, 45मा 1 जोड्दा कति हुन्छ? 46 है। 45मा 1 जोड्दा 46, 46 ल्याउनु पर्ने होइन हामीले त 18 ल्याउनु पर्ने हो है। अब 15मा 3 जोड्ने, 15मा 3 जोड्दा 18 आइहाल्यो है। अब यो तलको जोड्न त जोड्ने यहाँनिर, 9मा 5 जोड्दा हेर्नुहोस् त, 9मा 5 जोड्दा 14 आउँछ, यो त हामीले ल्याउनु पर्ने होइन, हाम्रो 18 आइसकेको छ है। भनेपछि कस कसलाई जोड्दा 3 र 15लाई जोड्दा 18 आयो, त्यसैले 3 र 15 आवश्यक सङ्ख्या भए है। अब जमा हेर्नुहोस् त, पी बराबर 56 छ र एस बराबर 18 छ। अब हामीले यहाँनिर पी बराबर 56 ल्याउनु पर्ने हो होइन। 56 ल्याउनका लागि 1ले गुणन गरेर पनि 56 आउँछ, 2ले 28लाई गुणन गरेर 56 आउँछ, 4ले 14लाई गुणन गरेर पनि 56 आउँछ, 7ले 8लाई गरेर गुणन गरेर पनि 56 आउँछ। त्योभन्दा बाहेक अरूले गुणन गरेर आउँदैन। अब त हामीले मेन कुरा त जोडेर 18 निकाल्नु हो यी गुणनखण्डहरूलाई है। अब हेर्नुहोस् त, 56मा 1 जोड्ने, 56मा 1 जोड्दा 57 आएन, 28मा 2 जोड्दा, 28मा 2 जोड्दा 30 भयो, आएन, 18 ल्याउनु पर्ने। 14मा 4 जोड्दा, 14मा 4 जोड्दा 18 आयो। फेरि एकचोटि तल पनि हेरिहालौँ, 8मा 7 जोड्दा, 8मा 7 जोड्दा 15 आयो, भनेपछि कहाँनिर मात्रै आयो? 4मा 14मा 4 जोड्दा 18 आयो, भनेपछि 4 र 14, 4 र 14 चाहिँ हाम्रा आवश्यक सङ्ख्याहरू हुन् है। यसरी चाहिँ बुझ्नु पर्यो है। अब लास्ट यहाँ झमा हेर्नुहोस्, पी बराबर 160 र एस बराबर 28 है। अब पी बराबर 160, अब कसले गुणन, 1ले गुणन गर्दा पनि आउँछ, 2ले 80लाई गुणन गर्दा पनि आउँछ, 1ले 160लाई है, 2ले 80लाई, 5ले 32लाई, 8ले 20लाई, 16ले 10लाई गुणन गर्दा पनि आउँछ, अरूले गुणन गर्दा आउँदैन है। यतिले गुणन गर्दा अब जोड्ने हो, 160मा 1 जोड्दा 161 भयो, 80मा 2 जोड्दा 82 भयो, 32मा 5 जोड्दा, 32मा 5 जोड्दा 37 भयो है, र 20मा 8 जोड्दा 28 भयो, 28 एस बराबर 28 ल्याउनु पर्ने आइसकेको छ। अब एकचोटि तल पनि हेरौँ, 10मा 16 जोड्दा 26 भयो। अब अरू ठाउँमा 28 कहाँ छ? यहीँनिर मात्रै छ। त्यसैले 8 र अब कस कसलाई जोडेर 8 र 20लाई जोडेर आइरहेको छ, त्यसैले 8 र 20 चाहिँ आवश्यक सङ्ख्याहरू हुन्। यसरी चाहिँ हामीले 1 नम्बरको चाहिँ गऱ्यौँ है। अब यहाँ 2 नम्बरमा हेर्नुहोस् त, दुई सङ्ख्याहरू पत्ता लगाउनुहोस् जसको गुणनफल पी र अन्तर डी छ। अब अन्तर निकाल भन्यो है, अघि योगफल थियो, अब डी छ भन्यो, डी भनेको अन्तरलाई डिस्काउन्ट के भन्छ, तिनीहरूको डिफरेन्स भन्छन्, त्यसैले चाहिँ डी लेख्यो है। अब कमा चाहिँ पी बराबर 2 छ, डी बराबर 1 छ। पी बराबर 2 भनेको 2 का गुणन, 2लाई, 2 चाहिँ कतिले गुणन गरेर आउँछ? 1ले गुणन गरेर आउँछ, 1ले 2लाई गुणन गरेर, अरू त आउँदैन। अब के गर्ने? 2बाट 1 घटाउने, 2बाट 1 घटाउने 1 आयो, अन्तर डी निकाल्नुपर्ने, अन्तर डी बराबर 1 निकाल्नुपर्ने, 1 आइहाल्यो। भनेपछि आवश्यक सङ्ख्याहरू कसबाट कस घटाउँदा? 2बाट 1 घटाउँदा, त्यसैले 2 र 1 चाहिँ आवश्यक सङ्ख्याहरू भए। यो कुराकानी पनि बुझ्नुभयो होला है, अन्तरवाला पनि। अब खमा हेर्नुहोस् त, पी बराबर 4, डी बराबर 3। अब 4 चाहिँ यहाँनिर पी बराबर 4 लेखेँ मैले। अब कसले गुणन गरेर, 1ले 4लाई गुणन गर्दा 4 आउँछ, 2ले 2लाई गुणन गर्दा पनि 4 आउँछ। अब घटाउने, 4बाट 1 घटाउने, 4बाट 1 घटाउँदा 3 आयो, डी बराबर 3 ल्याउनु पर्ने आइहाल्यो। एकचोटि यहाँ पनि हेरौँ, 2बाट 2 घटाउने, 2बाट 2 घटाउँदा 0 आयो, भनेपछि 3 कहाँनिर आयो? 4 र 1लाई घटाएर 3 आयो, त्यसैले 4 र 1 होइन, 4 र 1लाई घटाउँदा 3 आयो, त्यसैले 4 र 1 चाहिँ के हुन् त? आवश्यक सङ्ख्याहरू हुन् है। अब गमा पी बराबर 8, डी बराबर 2 छ। पी बराबर 8, 1ले 8लाई गुणन गर्दा 8, 2ले 4लाई गुणन गर्दा 8, अरू गुणन गर्दा आउँदैन है, अरूले गुणन गर्दा आउँदैन। अब 8बाट 1 घटाउने 7 आयो, 7 त होइन 2 ल्याउनु पर्ने हामीले, 4बाट 2 घटाउँदा 2 आयो, 2 नै ल्याउनु पर्ने हो। त्यसैले 4 र 2, किन 4बाट 2 घटाउँदा 2 आयो नि, त्यसैले 4 र 2 चाहिँ आवश्यक सङ्ख्याहरू हुन्, त्यसैले 4 र 2 यहाँनिर लेखेको छु है। अब यहाँ घमा हेर्नुहोस्, पी बराबर 16, डी बराबर 6। अब 16लाई 1ले गुणन गर्दा, 1ले 16लाई गुणन गर्दा 16 आउँछ, 2ले 8लाई गुणन गर्दा 16 आउँछ, 4ले 4लाई गुणन गर्दा पनि 16 आउँछ है। यतिले हो, अरूले आउँदैन है। अब हेर्नुहोस् त, 16बाट 1 गर्दा 15, 15 त होइन, हामीले 6 ल्याउनु पर्ने। अब 8बाट 2 गर्दा 6 आयो, 6 ल्याउनु पर्ने हो। एकचोटि यहाँ पनि हेरौँ, 4मा 4 घटाउँदा त 0 हुन्छ, भनेपछि 8बाट 2 घटाउँदा 6 आइरहेको छ, त्यसैले 8 र 2 चाहिँ के हुन्? आवश्यक सङ्ख्याहरू हुन्। अब यहाँ हेर्नुहोस् त, पी बराबर कति छ? 20 ङमा है, डी बराबर 1 छ, पी बराबर 20 यहाँनिर लेखेँ मैले। अब हेर्नुहोस् त, 1ले 20लाई गुणन गर्दा 20 आउँछ, 2ले 10लाई गुणन गर्दा 20 आउँछ, 3ले आउँदैन, 4ले गुणन गर्दा, 4ले 5लाई गुणन गर्दा 20 आउँछ, अरूले गुणन गर्दा आउँदैन। अब 10ले गुणन गर्दा आउँछ, 10 गुणा 2 लेखिसकेका छौँ है, दुईचोटि लेख्नु पर्दैन। अब हेर्नुहोस् त, यहाँनिर घटाउने, अब 20बाट 1 घटाउने 19, 19 त होइन, हामीले 1 ल्याउनु पर्ने हो। अब 10बाट 2 घट्दा 8, 8 पनि होइन, ल्याउनु पर्ने 1 हो। 5बाट 4 घट्दाखेरि 1, 1 यहाँ आयो भनेपछि 5 र 4 चाहिँ आवश्यक सङ्ख्याहरू भए। अब चमा हेर्नुहोस् त, पी बराबर 20, डी बराबर 8 छ, अघिको जस्तै भयो सेम, पी बराबर 20, गुणनखण्डहरू सेम भए, योभन्दा अगाडिको यो पनि सेम भयो। अब यहाँनिर डी बराबर 8 निकाल्नु पर्ने थियो, यहाँ 8 कहाँनिर आएछ? यहाँनिर आएछ 10बाट 2 घटाउँदाखेरि, त्यसैले 10 र 2 चाहिँ यहाँनिर आवश्यक सङ्ख्याहरू भए, अगाडिको जस्तो सेम थियो है। अब यहाँ हेर्नुहोस् त, पी बराबर 36 छ, डी बराबर कति छ? 5 छ। पी बराबर 36 लेखेँ मैले यहाँनिर। अब 36 चाहिँ कति कतिले गुणन गरेँ? 1ले गुणन गरेर, 1ले 36लाई गुणन गरेर 36 आउँछ, 2ले 18लाई गुणन गरेर 36 आउँछ, 3ले 12लाई गुणन गरेर 36 आउँछ, अब 4ले 9लाई गुणन गरेर पनि 36 आउँछ, 5ले गुणन गरेर आउँदैन, 6ले गुणन गरेर 36 आउँछ, त्यसपछि अरू कसैले आउँदैन है। बुझ्नुभयो होला। अब हुन त यहाँ 9ले गुणन गरेर आउँछ, 9ले गुणन गरेर लेखिसक्यौँ, 9 4 दुईचोटि लेख्ने होइन, 12ले गरेर पनि आउँछ, 12 इन्टु 3 लेखिसक्यौँ, 18ले गरेर आउँछ लेखिसक्यौँ, लेख्नु दुई त्यो उल्टो सुल्टो गरेर लेख्नु हुँदैन, एकचोटि भए भइहाल्यो है। अब हेर्नुहोस् त, घटाउने घटाएर कति आउनु पर्यो? 5 आउनु पर्यो। 36बाट 1 गर्दा 35 हुन्छ है, 35 त ल्याउनु पर्ने होइन, 5 हो। अब 18बाट 2 गर्दा 16, यो पनि होइन। 12बाट 3 गर्दा 9, यो पनि होइन, हामीले ल्याउनु पर्ने 5 हो। अब 9बाट 4 गर्दा, 9बाट 4 गर्दा 5, यही हो ल्याउनु पर्ने है। अब 6बाट 6 गर्दा त 0 आउँछ, यो पनि होइन। त्यसैले 9 र 4 मात्रै यहाँनिर आवश्यक सङ्ख्याहरू भए। अब यहाँ हेर्नुहोस् त, जमा चाहिँ पी बराबर 80 र डी बराबर 16 छ। अब पी बराबर यहाँनिर 80 छ, 80 चाहिँ 1ले गुणन गर्दा 80लाई 80 आउँछ, 2ले 40लाई गुणन गर्दा 80 आउँछ, 4ले 3ले गर्दा आउँदैन, 4ले गर्दा चाहिँ 4 गुणा 20 चाहिँ 80 हुन्छ, 5 गुणा 16 पनि 80 हुन्छ, 6ले हुँदैन, 7ले हुँदैन, 8ले चाहिँ 10लाई गुणन गर्दा 80 आउँछ, अब अरूले गुणन गर्दा आउँदैन। अब हेर्नुहोस् त, हामीले त घटाएर यी गुणनखण्डहरूलाई घटाएर चाहिँ हामीले के गर्नुपर्ने हो? 16 निकाल्नुपर्ने भयो। 80बाट गर्दा 79 हुन्छ, आएन, 16 आएन। अब 40बाट 2 गर्दा 38 हुन्छ, आएन। 20बाट 4 गर्दा 16 हुन्छ, आयो है, आयो। अब तल पनि हेरिहालौँ एकचोटि। 16बाट 5 गर्दा चाहिँ 11 हुन्छ, आएन है। 10बाट 8 गर्दा चाहिँ 2 हुन्छ, आएन। कहाँनिर मात्रै आयो 16 त घटाउँदाखेरि 20 र 4लाई घटाउनु, त्यसैले 20 र 4 नै के भए त यहाँनिर आवश्यक सङ्ख्याहरू भए है। अब हेर्नुहोस् त, झमा लास्ट क्वेसन यसको पी बराबर 96 र डी बराबर 10 छ। अब 96 96 का हामीले कति कति कतिले गुणन गरेर 96 आउँछ त्यही लेख्ने त यहाँनिर। 1ले 96लाई गुणन गर्दा 96 आउँछ, 2ले 48लाई गुणन गर्दा पनि 96 आउँछ, 3ले 32लाई गुणन गर्दा पनि 96, 4ले 24लाई गुणन गर्दा 96, 5ले गर्दा आउँदैन, 6ले 16लाई गुणन गर्दा 96, 8ले 12लाई गुणन गर्दा पनि 96 आउँछ, त्यसपछि अरू आउँदैन। अब घटाउने 96बाट घटा 95 हामीले ल्याउनु पर्ने त 10 घटाएर 48बाट 2 गर्दा 46 ल्याउनु पर्ने 10 हो, भएन। 32बाट 3 गर्दा 29, 10 ल्याउनु पर्ने भएन यो पनि। 24बाट 4 गर्दाखेरि 20, हामीले 10 ल्याउनु पर्ने यो पनि भएन। अब 16बाट 6, 16बाट 6 गर्दा 10 हो, यही हो ल्याउनु पर्ने। एकचोटि यो पनि हेरौँ, 12बाट 8 गर्दा 4 आयो, यो चाहिँ होइन। अब कुन चाहिँ रहेछ? 16बाट 6 गर्दा 10 आइरहेको, त्यो 16 र 6 नै के हुन् त आवश्यक सङ्ख्याहरू हुन्। यसरी चाहिँ हामीले 2 नम्बरको पनि गऱ्यौँ है। आजलाई चाहिँ म यति गर्छु। यसको चाहिँ पार्ट 2 चाहिँ आउँछ है, यसको पार्ट 2 चाहिँ आउँछ। त्यसमा चाहिँ हामी अरू चाहिँ है, यसमा बसेका प्रश्नहरू चाहिँ गर्छौँ। आजलाई चाहिँ यति गर्छु। हस्, धन्यवाद।